नमस्कार सबैजनालाई। अघिल्लो भागमा हामीले करोडौँ कस्तुरी उपन्यासको पहिलो अध्याय र दोस्रो अध्यायको प्रारम्भिक भाग पढेका थियौँ। अब त्यहीँबाट अगाडि बढ्दै दोस्रो अध्यायको बाँकी भाग सुन्नुहोस्। शीर्षक शिवधनु भएको लौरी। आमाले बहिनी र मलाई दुई दुई कोसा केरा दिनुभयो। मैले तुरुन्तै खाइहालेँ, तर बहिनीले किस्ताबन्दीमा खान थाली। मैले फकाएँ, अलिकति ले न। उसले खुच्ची लगाएर भनी, दिएको दियै हो तँलाई। उसले मलाई गिजाई गिजाई खान थाली। मलाई असह्य भयो। मैले उसको कापीमा लेखिदिएँ मुसी। उसले पनि मेरा कापीमा लेखिदिए कार्तिके। रिसको झोकमा उसको एउटा कोसो केरा खोसेर खाइदिएँ। उसले मलाई धम्काई, कार्तिके त हो, पख्न, भरे बालाई भनिदिन्छु। मैले एकछिन जित्नलाई भने, भन्दे आलुबारी खन्दे, 10 पैसा गन्दे। यही न्युमा मैले बा र सरहरूसँगको रिस पनि बहिनीमाथि पोखेँ। त्यति ठुला ठुलाहरूको रिस पनि सानी बालिकालाई थाम्न कति गाह्रो भयो होला भन्ने पनि सोचिनँ मैले। बहिनीलाई मैले म तेरो दाई होइन भन्दै उल्टै औँलामा डाम बस्ने गरी गालामा पिटेँ। यसै त पुक्क परेका उसका गाला मैले पिटेपछि भुक्क भए। आधा घन्टासम्म रोए। ऊ रोएपछि भने मलाई साह्रै नरमाइलो लाग्यो। बेलुका बालाई भनिदिन्छ कि भन्ने डर लागेको थियो, तर भनिनँ। नभनेकाले बहिनीप्रति झन् सहानुभूति र माया बढेर आयो। त्यहाँदेखि बहिनीलाई गाली त गरेँ होला, तर कहिले पिटिनँ। बालाई पनि मलाई जस्तै भइदिए कस्तो हुँदो हो। लालटिन बालेपछि अँध्यारो उज्यालोको पछाडि गएर लुक्यो। मलाई पनि उज्यालोको पछाडि लुक्न मन थियो, तर बा सामुन्ने हुनुभएकाले उज्यालोमै जबरजस्ती पढेर बस्नुपर्ने भयो। उज्यालोमा पनि काला अक्षरहरू मलाई अँध्यारा नै लाग्थे। कहिलेकाहीँ त डर लाग्थ्यो, कतै मलाई किताब फोबिया भएको त होइन। बाले सम्झाउँदै भन्नुभयो, बरु अरू कुरा नराम्रो भएर केही हुँदैन, तर पढाइ राम्रो हुनुपर्छ। पढाइ राम्रो भए विद्वान भइन्छ, त्यसपछि सबै कुरा आफै राम्रो हुँदै जान्छ। पढाइ नराम्रो भए चाहिन्जो अरू राम्रा कुराहरू पनि नराम्रो हुँदै जान्छन्। बुझिस् केटा? तर मलाई लाग्यो पढाइले मेरा अरू राम्रा कुराहरूलाई पनि नराम्रो बनाउँदैछ। बाले भन्दै जानुभयो, पढाइ नराम्रो भए जागिर नराम्रो पाइन्छ, जागिर नराम्रो भए कमाइ नराम्रो हुन्छ, कमाइ नराम्रो भए स्वास्नी नराम्री पाइन्छ, त्यसपछि चाहिन्जो जम्मै थोक नराम्रो हुँदै जान्छ। बुझिस् केटा? पढाइ नराम्रो भएपछि स्वास्नी पनि नराम्री पाइन्छ भनेपछि भने मेरो किशोर मनलाई ठुलै झड्का लाग्यो। भोलि पर्सि राम्री स्वास्नी पाउनु भए पनि मैले राम्ररी पढ्न जरुरी छ भन्ने लाग्यो। बेला बेलामा बाले लौरी अगाडि राखेर हुक्का तान्दै गृहकार्य गराउनुहुन्थ्यो। मैले बिठ्याइ गर्दा या गृहकार्य नगर्दा बाले मलाई लौरी भए लौरीले, नभए हुक्काको नलीले, त्यो पनि नभए हातैले पिट्नुहुन्थ्यो। बा दह्रो गरी लौरी समाउनुहुन्थ्यो, म लुलो गरी कलम समाउँथेँ। मेरा हात थर्र काँप्थे। आफूप्रति खुब दया लाग्थ्यो। आफूलाई आफैले गरेको दयाले केही हुँदो रहेनछ। तर पनि मलाई सबैभन्दा बढी दया गर्ने मान्छे म नै थिएँ। बाहिर निस्किनु परे बाले लौरी म पढ्ने कोठाको झ्यालको खोपामा राख्नुहुन्थ्यो। लाग्थ्यो त्यो लौरीमा बाले आफ्नो प्राण प्रतिष्ठा गरेर जानुभएको छ। बा नभए पनि लौरीले बाका आँखाले मलाई हेर्दैछ, बाका कानले मलाई सुन्दैछ र बाकै मस्तिष्कले मलाई विचार गर्दैछ। एक दिन लौरी उसरी नै मेरो छेउमा राखेर बा बाहिर निस्कनुभयो। मलाई गृह कार्य गर्ने मन लागेन, तर लौरीको डर लाग्यो। मानौ मेरो नजिक लौरी होइन, सर्प छ, जसले टोक्दैन तर तर्साइरहन्छ। म लौरीको डरबाट मुक्त हुन चाहन्थे, त्यसैले केही नसोची लौरी झ्यालबाट फ्याँकिदिएँ। आफूलाई टोक्न तम्सेको सर्प दुलाभित्र पसे झैँ आनन्द लाग्यो। उत्तिखेरै डर पनि लाग्यो। बाले आएर लौरी खोइ भनेर सोध्नुभयो भने के भन्ने होला। नभन्दै 1.5 घन्टापछि बा आइपुग्नुभयो। जे कुराको डर थियो त्यही भयो। गर्जनुभयो, यहाँको लौरी खोइ केटा, गृह कार्य सकिस् भनेर सोध्नुको सट्टा बाले लौरी पो सोध्नुभयो। म केही बोलिनँ। पटक पटक सोधेपछि मैले भने थाहा छैन। बाले घर पछाडि गएर आफै लौरी खोजेर ल्याउनु भयो अनि मेरो दाहिने पिँडौलामा सुई ठ्याएर भन्नुभयो, लौरी त आफै घर पछाडि गएर झिक्रा मिक्रा साथीहरूसँग खेलिरहेको पो रहेछ। ला तँलाई एक स्वाट पनि आफैले हान्यो त केटा। बाले त्यसरी सुइठाउँदा लाग्यो कलमभन्दा लौरी नै बलियो हुँदो रहेछ। कलमले हानेको भए यति साह्रो दुख्ने थिएन। कसैका लागि लौरी जिन्दगीको सहारा हुन्छ, कसैका लागि जादुको छडी, कसैका लागि शानको कुरा, कसैका लागि सुरक्षा कवच, तर मेरा लागि जिउँदो सर्प जस्तै डरलाग्दो भयो। मनमा डरको बिउ नरोपिँदै सानोमा सर्प समेत समाएको म त्यही स्वभाव हुर्किएको भए अहिले यसरी लौरीसँग समेत तर्सिनु पर्ने थिएन। हुँदा हुँदा पछि त यस्तो बानी पर्यो, बा नहुँदा पनि लौरी अगाडि नभई लेखपढ गर्नै नसक्ने भए। कहिले लाग्थ्यो लौरीसँग मैले डराउनु पर्दैन, जसरी डराउनु पर्दैन बन्दुकसँग, तर डराउनु पर्छ बन्दुक बोकेको मान्छेसँग। कहिले लाग्थ्यो यो बाको लौरी होइन, शिवधनु हो, किनभने बाको नाम शिववंश हो। जनक राजाको शिवधनु जस्तै बाको शिवधनु पनि मलाई भयानक गरुङ्गो लाग्न थाल्यो। बा नभएको बेलामा पनि बाको शिवधनु यताउति सार्न र झ्यालबाट फ्याँक्न नसक्ने भए। मुठीभरिको लौरी पनि अँगालोमा समेत नअट्ने सालको मुडो जस्तो गरुङ्गो लाग्न थालेपछि सोचे, म भित्रको राम हराम मात्र होइन, बेकाम पनि हुँदै गइरहेछ। शीर्षक आफैलाई दिन नसकेको सजाय। एकदम खुसी थिएँ किनकि मेरो जन्मदिन आउन 3 दिन मात्र बाँकी थियो। एकदम दुखी पनि थिएँ किनकि परीक्षा आउन 6 दिन मात्र बाँकी थियो। जन्मदिन वर्षमा एक दिन मात्र आउँछ, तर परीक्षा झन्डै एक महिनासम्म आउँछ। मेरो लागि जन्मदिन सुख हो भने परीक्षा दुःख। लाग्यो जीवनमा पनि एक दिन सुख आयो भने एक महिनासम्म दुःख आउँछ। शनिबार बाले नयाँ लुगा लगाउनु भयो, झोला भिर्नुभयो, ऐनामा आफूलाई हेर्दै मुसु मुसु हाँस्नुभयो अनि मतिर ठुला ठुला आँखा बनाएर नहाँसी हेर्नुभयो। सायद बाले ममा आफूले चाहे जस्तो स्वभाव देख्नु भएन। बा कतै जाँदै हुनुहुन्थ्यो, त्यसैले म खुसी भएँ। जाँदा जाँदै हपार्ने शैलीमा भन्नुभयो, खुरुखुरु पढेस् है केटा, चाहिन्जो। भरे मलाई आजसम्म पढाएको विज्ञान र सामाजिकको पाठ कण्ठ सुनाउनुपर्छ। मैले मौन रूपमै हवसको भाव प्रकट गरेँ। लाग्यो बा भरे मात्र आउनुहुन्छ। बा गइसकेपछि किताब थन्काएँ। जुरुक्क उठेर भान्सामा गएँ र जुठो लोटाउँदै गर्नुभएकी आमालाई सोधेँ, बा कहाँ जानुभएको आमा? आमाले ठुस्स परेर भन्नुभयो, तेरा बाको कुरा तेरै बालाई सोध, मलाई के सोध्छस्? मैले फेरि पनि कर गरेँ, भन्नु न के? तर आमाले झर्किएर भन्नुभयो, अर्की आमा लिन गए। आमा झर्किँदा उहाँका हातका चुरा पनि झर्किए झै बजे। लाग्यो पक्कै पनि कुनै कुरा बा आमाको खटपट परेको हुनुपर्छ। त्यसपछि मेरो मुख टालियो तर मन टालिएन। कमल मेरो कोठाको झ्यालमा अचानक जुनकिरी झैँ देखा पर्यो। मैले भने, भित्रै आइज न चिलिम। उसले भन्यो, फिल्म हेर्न जाम न कमेडी। कपुर सिनेमा हलमा राजेश खन्नाको फिल्म सफर लागिरहेछ। अनि फर्कदा किरणगञ्जको घोलबाट कालीमाटी पनि ल्याम्ला। यति भएपछि मेरो मन उडिहाल्यो। तैपनि मैले भने, चाँडै फर्कनुपर्छ नि भरे। बा फर्कनुभन्दा पहिले। उसले बिस्तारै सोध्यो, तँसँग कति पैसा छ? मैले भने, आलु। ऊ झस्क्यो, ला उसो भए त फिल्म हेर्न पुग्दैन, मसँग त जम्मा 2 रुपियाँ मात्र छ। त्यसपछि म सुटुक्क बा सुत्ने कोठामा गएँ। भित्तामा बाको कोट झुन्डिरहेको थियो। सबै गोजी छामे। 127 रहेछ। तर मैले 6 रुपियाँ मात्र झिकेँ, किनभने धेरै झिक्दा थाहा पाउने डर हुन्थ्यो। पूर्व व्यावसायिक शिक्षामा माटाका भाँडाकुँडा बनाउन सिकाउने पाठ थियो। मैले आमालाई त्यही बहाना बनाएँ। सरले कालीमाटीको एस्ट्री बनाउन भनेका छन्, कालीमाटी लिन जान्छु है आमा, प्र्याक्टिकल परीक्षाका लागि तयारी हो के? आमा झर्किनुभयो, पर्या छैन कतै जान, खुरुखुरु नपढेर। यो पनि पढाइ नै त हो आमा, मैले बार बार जिद्दी गरेँ। आमाले झर्किँदै भए पनि जाने स्वीकृति दिनुभयो। बा फर्कनुभन्दा चाँडै फर्केस् नि फेरि, तैँले हो छोरो बिगारेको भनेर मैले नै हप्की दप्की खानुपर्छ फेरि, धेरै गाल नपार मलाई। आमाको अमृत वचनले फुरुङ्ग हुँदै लुगा लगाउन थाले। आमा भान्साबाटै कराउनु भयो, चाँडै आएस् नि फेरि, नत्र भने टाउकाको कमाल एउटा पनि नरहला। म तयार भएर आँगनमा निस्केँ। आमाले सम्झाउनु भयो, धापमा नगएस् नि फेरि, गडिन्छ। हस् हस् भन्दै सबै थोक बिर्सेर हावा झैँ सुसाउँदै हामी कमलको थोत्रो साइकलमा ज्ञानको घरतिर बत्तियौँ। ज्ञान पनि हामीसँग जान उत्तिखेरै तयार भइहाल्यो। अगाडि डन्डीमा बस्नेलाई साह्रै दुख्ने र चलाउनेलाई त्रिबल चलाउन गाह्रो पर्ने भएकाले अगाडि डन्डीमा पालै पालो बस्यौँ। साइकल पनि पालै पालो चलायौँ। फिल्म छुट्ला भनेर हतार हतार साइकल चलायौँ। कति ठाउँमा त जोल्टिङको पनि याद गरेनौँ। ठाउँ ठाउँमा चेन फुस्किएर झन् ढिलो भयो। चेन हाल्दा हाल्दा हात साइकल बनाउने मिस्त्रीको जस्तै काला भएका थिए। कसो पङ्चर भने भएन। सधैँझैँ प्रथम श्रेणीको टिकट काट्यौँ। हलमा छिर्दा फिल्म भर्खर सुरु भएको रहेछ। नाम दिँदै थियो। जब बिरालोले आफ्ना छाउरा छाउरीलाई च्यापेझैँ मुखमा लाइट च्यापेर टिकट चेकर आयो र हाम्रो टिकट चेक गरेर गयो। त्यसपछि मैले यसो पछाडि फर्केर हेरेँ। अँध्यारै भए पनि पर्दाको उज्यालोमा स्पेसलतिर केही सिटहरू खाली देखेँ। टिकट चेकर गइसकेपछि हामी सुट्ट उठ्यौँ र स्पेसलमा गएर बस्यौँ। यो हाम्रो सधैँको तरिका हो। म दुई कुराले खुसी थिएँ। पहिलो, फिल्म हेर्न पाइयो। दोस्रो, भोलिदेखि 2-3 दिनसम्म स्कुलमा फिल्मी कहानी सुनाएर पैसा कमाइने भइयो। अचम्म लाग्थ्यो, एउटा फिल्म 2-3 पटक हेरेपछि मलाई त्यहाँका धेरैजसो डायलग तथा गीत कण्ठ हुन्थे। किताबका कुरा भने जति प्रयास गर्दा पनि किन याद नभएको होला। हलबाट निस्केर साइकल झिक्न मात्र के लागेका थियौँ, कमलले भन्यो, ऊ हेड सर। मेरो त सातो गइहाल्यो। आत्तिँदै उसले देखाएतिर हेरे। हेड सरसँग बलबहादुर सर पनि सँगै रहेछन्। उनीहरू पनि फिल्म हलबाट बाहिर निस्किँदै रहेछन्। त्यसैले मेरो गएको सातो फर्किहाल्यो। आखिर सरहरूलाई पनि त फिल्म हेर्न मन लाग्दो रहेछ जस्तो लाग्यो। मैले जोसिँदै भने, अब स्कुल गएर केटाहरूलाई गफ हान्नुपर्छ। के सोच्या छौ केटा हो? हेड सर र बलबहादुर सरसँग सँगै फिल्म हेरेर आइयो। कता कता सरहरूको अगाडि गएर नमस्कार गर्न मन लाग्यो। कमल र ज्ञानले पनि मलाई जाजा भनेर उक्साए। म सरासर हेड सर र बलबहादुर सर भएको ठाउँमा गएर सामान्य उभिएर शालीन शैलीमा नमस्कार गरेँ। उनीहरूले ठुला ठुला आँखा बनाएर तर्सेझै हेरे र नमस्कार फर्काए। तर म उनीहरूसँग तर्सेको थिइनँ। त्यसपछि म हाँस्दै कमल र ज्ञान भए ठाउँ फर्केँ। उनीहरू पनि पेट मिची मिची हाँस्दै थिए। नमस्कार गर्दा यति धेरै सन्तुष्टि जीवनमै पहिलोपटक महसुस गरेँ। घर फर्कन जब साइकल चलाउन थाल्यो, बलै आएन। बल्ल भोक लागेको थाहा भयो। हामीसँग 2 रुपियाँ मात्र बाँकी थियो। अब के खाने? प्रायःजसो हामी चन्दनपुरको ओह्रालो नजिकैको पाउरोटी कारखानामा जान्थ्यौँ। भर्खर बनाएको तात तातो बम पाउरोटी एक एक पोका किन्थ्यौँ र कारखाना पछाडिको चौतारामा बसेर ग्वाम ग्वाम खान्थ्यौँ। अनि कलको पानी घट घट टन्न पिउँथ्यौँ। पेट पुटुक्क हुन्थ्यो। त्यसपछि साइकल पेलेर घरतिर पत्तिन्थ्यौँ। घाम ओह्रालो लागिसकेको थियो। हामीलाई भने घाम छँदै अझै एउटा अर्को उकालो चढ्नु थियो। एक एक झोला कालीमाटी लिएर बाभन्दा चाँडै घर पुग्नु थियो। साइकल पनि रेल झैँ कुदायो र किरणगञ्जको घोलमा पुग्यौँ। त्यहाँ ठाउँ ठाउँमा दलदले धापहरू थिए। त्यहाँ परियो भने त गडिन्थ्यो। हामी जोगिँदै जोगिँदै कालीमाटी पाइने ठाउँमा पुग्यौँ। प्लास्टिकको बोरामा कालीमाटी उठाएर हाल्यौँ। गड्यौला भएको ठाउँमा माटो अझ चाम्रो थियो। छानी छानी त्यस्तो माटो उठायौँ। साना साना एकवटा बोराको झोलामा माटो बोकेर हामी डिलडिलै बाटोमा निस्किँदै थियौँ। अलिकति पर हिलोमा कमल फुलेको देखियो, एकदम सफा र सुन्दर। मैले भने, ऊ कमल फुलेको। कमल खुसी भएर हाँस्यो। ज्ञानलाई पनि खुसी बनाउन भने, कमल भनेको ज्ञानको प्रतीक हो। ज्ञान पनि खुसी भयो। त्यही बेलामा कमल आलीबाट चिप्लियो। हामी हाँस्यौँ। हाँस्दा ज्ञान र म पनि अलि आलीबाट चिप्लियौँ। थाहै भएन, झारै झारले ढाकेको त्यो ठाउँ धाप पो रहेछ। हामी तिनैजना बिस्तारै बिस्तारै धापमा गढ्दै गयो। एक्कासी हाम्रो हाँसोले हामीलाई छोडेर गयो। घुँडासम्म गढेपछि हामीलाई बाहिर आउन गाह्रो भयो। पाइला जति उठाउन खोज्यो उति हामी गढ्दै पो गयौँ। तिग्रा हुँदै जब गुप्ताङ्गलाई समेत हिलोले छोप्यो, त्यसपछि भने असाध्यै डर लाग्यो। कतै हामी धापमा डुब्ने त होइनौँ? आमाले सम्झाउनु भएको सम्झे, धापमा नगएस् नि फेरि गडिन्छ। आँखाभरि आँसु पार्दै यसो पश्चिमतिर फर्केर हेरे। हिलोमा कमल उसरी नै रङ्गीन हाँसो हाँसिरहेको थियो। यता मेरो साथी कमल भने अझै हिलोमा रोइरहेको थियो। ज्ञान पनि गर्दै थियो। पश्चिमतिर हेरे, पहाडमा घाम आधा डुबेको थियो। हामी पनि धापमा आधा डुबेका थियौँ। अब एकैछिनमा त्यो घाम डाँडामुनि डुब्दै थियो। हामी पनि एकैछिनमा कतै यो धापमुनि डुब्ने त होइनौँ। केही समय अघि फिल्म हेर्दा फिल्मको कहानीले दुखेर हामी हिक्क हिक्क रोएका थियौँ। अहिले पनि हामी हिक्क हिक्क रुँदै थियौँ।
तर यी दुई आँसुमा कति धेरै फरक छ। वरिपरि न केही समाउने चिज थियो, न गुहार दिने मान्छे थिए। हाम्रो मात्रै बलले हामी बाहिर निस्किनै सकेनौँ, किनभने हामीले पाइला चाल्नै सकेनौँ। गुप्ताङ्गसँग गढेपछि गढ्न रोकिए जस्तो भयो। लाग्यो हामीलाई गढ्न हाम्रो गुप्ताङ्गले नै रोकेको छ। गुप्ताङ्ग जीवनको केन्द्र हो। यो पनि डुब्यो भने हामी धापसँग पुरै पराजित हुनेछौँ। पर कोही मान्छे देखियो। साँझ परेकाले अनुहार ठम्ब्याउन सकिएन, तर हामीलाई भगवान देखे जस्तै लाग्यो। हामी तिनैजना एक साथ चिच्यायौँ, बचाऊ बचाऊ, गुहार गुहार। बल्ल हाम्रो बोली फुटेको थियो। त्यो मान्छे हामी भएतिरै आयो। उसले टाउकोमा मैलो टोपी, शरीरमा भोटो, तल कछाड र कछाडमाथि कम्मरमा पटुका बाँधेको थियो। ऊ हामी भएतिरै आयो, तर केही बोलेन। नबोली नबोली हतारिँदै पटुका खोल्यो। पटुकामा समाउन लगाएर हामी तिनैलाई पालै पालो धापबाट निकाल्यो। लाग्यो आमापछि हामीलाई धरतीले जन्माइन्, जन्माउन यही मान्छेले सघायो। फेरि पश्चिमतिर हेरे। घाम पहाडमुनि डुबिसकेको थियो, तर हामी धापमाथि उत्रिसकेका थियौँ। फिल्म हेरेर निस्किँदाको भन्दा कैयौँ गुणा बढी आनन्द धापबाट निस्किँदा महसुस भयो। लाग्यो आनन्द भनेको सुख पाउनु होइन, दुःखबाट मुक्ति पाउनु हो। हामीले त्यो मान्छेसँग केही बोल्न सकेनौँ, हाँस्न पनि सकेनौँ। हाम्रा लागि ऊ भगवान जस्तो मात्र लागिरह्यो। भगवानसँग के बोल्नु? हामीले मनमा नै भगवानलाई झैँ उसलाई ढोग्यौँ। श्रद्धापूर्वक मनमा नै उसको पाउमा हृदयको फुल चढायौँ। ऊ केही बोलेन। हामीलाई आमाले झैँ सुमसुम्याउँदै हाँसी मात्र रह्यो। एकछिनपछि त उसले हातको पार लगाएर बोली नफुटेको बालकले झैँ नबुझिने गरी बोल्न पो थाल्यो। त्यो मान्छे त लाटो रहेछ। उसले हामी चिच्याएको सुनेर होइन, हामीलाई गर्दै गरेको देखेर बचाउन आएको रहेछ। त्यसपछि झन् हामीलाई ऊप्रति असीम श्रद्धा जाग्यो। उसँग छुट्टिनै मन लागेको थिएन, तर छुट्टियौँ। साँझमा देखेको उसको अनुहार फेरि देख्दा नसम्झिन पनि सकिन्छ, तर उसले दिएको पुनर्जीवन कहिल्यै बिर्सन सकिँदैन। ऊ उत्तरतिर गयो, हामी दक्षिणतिर गयौँ। हामी तिनैजनाका चप्पल भने धापभित्रै छुटे, तर हाम्रा खुट्टा भने छुटेका थिएनन्। त्यसैले हामी खुसी थियौँ। ती तीन जोड चप्पलको माया लागेन। हाम्रो माटाका बोरा भने गडेका थिएनन्। ती हामीले बोक्यौँ र हिँड्यौँ। अलि पर पुगेर खोलामा हात खुट्टा धोयौँ। माटै माटो लागेको पाइन्ट र कट्टु धोयौँ। चिसै लुगा लगायौँ र साँझका चरा आफ्नो गुँडतिर हतार हतार हानिए झैँ हामी आफ्ना घरतिर हानियौँ। पालै पालो साइकल कुदाउन थाल्यौँ। पछाडि क्यारीमा बस्नेले अलि धेरै र अगाडि डन्डीमा बस्नेले अलि थोरै माटो बोक्यौँ। अँध्यारो भएकाले साइकल अचानक जोल्टिनमा पर्यो। त्यसपछि बम पड्के झैँ पड्क्यो। बम होइन, हाम्रै साइकलको पछाडिको ट्युब पड्केको रहेछ। पङ्चर टाल्नलाई न नजिकै साइकल दोकान थियो, न हामीसँग पैसा थियो। अब के गर्नु? पालै पालो साइकल डोराउँदै थियौँ। कमलले जुक्ति लगायो, जसरी पनि घरमा गाली खानु नै छ। पुरानो भइसकेको यो साइकलको ट्युब जसरी पनि फेर्नुपर्छ। बरु हावा नै नभए पनि साइकल चलाम, नत्र घर पुग्दा झन् राति हुन्छ। रातको 9 बजिसकेको हुँदो म घर पछाडि पुगेँ। मनमा डरको आँधी चल्दै थियो। अब बाले कति गोद्नु हुने हो? यी सब कुरा थाहा पाउनुभयो भने झन् के गर्नुहोला? मेरा पाइला रुखका जरा झैँ एकै ठाउँ गाडिएर उभिन खोज्दै थिए, तर मैले नहिँडी नहुने भयो। जति जति आँगन पुग्थेँ उति उति पाइलामा झ्याप झ्याप ब्रेक लागिरह्यो। भोक, थकाइ, फिल्म, धाप, लाटादाई सबै बिर्सेझैँ भयो। धापमा गड्नुभन्दा भयानक दुःख अब सुरु हुँदैछ जस्तो लाग्यो। आँगनको डिलमा पुगेर आफूलाई खुब सम्हालेर अडाएँ र खाली खुट्टा लिएर टक्क उभिएँ। भान्सा कोठामा र बाको कोठामा बत्तीको उज्यालो देखियो। बाको चर्को आवाज सुने, घर मात्र आओस् न, चाहिन्छ त्यसका खुट्टा नभाँची। मैले धापमा गडेका आफ्ना खुट्टातिर हेरेँ। अँध्यारोले पोतिएका खुट्टा हिलोले पोतिए झैँ देखिए। लगलग कामेका थिए, तर अँध्यारोले छेकेर देखिएन। महसुस मात्र गरिरहे। खुट्टाभन्दा कयौँ गुणा पनि मन कामेको थियो। आमाले भाँडा बजाउँदै दिदी र बहिनीसँग सुसाउनु भएको सुने। कहाँ मरेको होला यति बेलासम्म, झन् चाँडै घर आइज भनेको सधैँ उस्तै। जति भने पनि नलाग्ने भयो शैतानलाई। अब फेरि कति तमासा हुने हो, यसले कहिल्यै सुख दिने भएन। म सुट्ट भान्सामा छिर्न मात्र के लागेको थिएँ, बा लाइट लिएर बाहिर निस्किहाल्नुभयो। सायद मलाई नै खोज्न होला। झ्याप्प जम्का भेट भयो। म ठहरै भएँ। अँध्यारोमै पनि बाका आँखाले मेरो तनमन पुरै एक्सरे गरे झैँ हेरे।
बाले मलाई पाखुरामा समाएर भित्र कोठामा लैजानुभयो। लालटिन बलिरहेको थियो। म निगुरेको बोट झैँ चुपचाप बाको अगाडि निहुरिएँ। पुलिसले अपराधीलाई झैँ बाले मेरो केरकार सुरु गर्नुभयो। कहाँ गएको थिइस्? कालीमाटी लिन। ढाँट्छस्? कालीमाटी यहीँ छ। मैले सानो बोराको झोलाको कालीमाटी देखाएँ। कसलाई सोधेर गइस्? आमालाई। मलाई सोध्न सकिनस्? किन जानु परेको कालीमाटी लिन? सरले पठाउनु भएको एस्ट्री बनाउनु थियो, पूर्व व्यावसायिकको प्र्याक्टिकल परीक्षाका लागि। कालीमाटी लिन जाने बाना फिल्म हेर्न गइस् होइन? होइन। ढाँट्छस्? होइन। ल नढाँटी भन् त, कहाँ गएको थिइस्? म केही गर्दिनँ। कहिलेकाहीँ त तैँले साँचो बोलेको पनि सुन्न पाइयोस् न। मैले यसो आँखा उठाएर बाको अनुहार हेरेँ। लालटिनको मधुरो उज्यालोले हो या साँच्चै हो, बा अलि कोमल जस्तो देखिनु भएको थियो। त्यसैले मैले डराई डराई सोधेँ, साँच्चै केही गर्नुहुन्न? बाले बाचा गरे चाहिँ भन्नुभयो, ल गर्दिनँ। मैले भने, हो। के फिल्म हेरिस्? सफर। को को हुन् हिरो हिरोइन? राजेश खन्ना र शर्मिला टेगोर। गीत र कहानी भन्न सक्छस्? सक्छु। कता कता लाग्यो, कतै बा पनि हेर्छ र बलबहादुर सर चाहिँ यही फिल्म हेर्न जानुभएको त थिएन। बाले अलिअलि नरम अलिअलि गरम किसिमले कराउनु भयो, यसरी नै पढाइका कुरा आइदिए कस्तो हुँदो? दिमाग त छ नि हलिगो, के गर्नु? पढ्ने दिमाग छैन, फिल्म हेर्ने दिमाग मात्र छ। बालाई वचनमा फसाएर मैले यसरी ठाडो ठाडो बोल्दा बालाई कति रिस उठेको हुँदो, उसलाई कति आपत पर्यो होला। नपिटौँ नपिटिन हुनेछ, पिटौँ पिट्दिन भनेर बाचा गर्नुभएको छ। मनमा नै मलाई कति चट्कन लगाउनु भयो होला। चाहे जोसुकैसँग होस्, उहाँ वचनको साह्रै इमान्दार मान्छे। इमान्दारिताका रूपमा समाजमा उहाँको ठुलो इज्जत थियो। मोटो बोलीमा हराउनु भयो, जा झ्यालको लौरी लिएर आइज। ला, बाले आफ्नो इमान्दारिता तोड्न पो लाग्नुभयो क्या हो? अब गोदाइ खाइएला जस्तो छ। मेरा खुट्टा फेरि एक्कासी लगलग काम्न थाले। बाको एकै वचनले गर्दा मैले शिवधनु जस्तो गरुङ्गो लौरी पनि सजिलै उचालेर ल्याएँ र बालाई दिएँ। लाग्यो मेरो बल बासँग छ। तर बाले भन्नुभयो, आज म तँलाई पिट्दिनँ। म खुसी र छक्क एकसाथ भएँ, त्यति नै गम्भीर र सशङ्कित पनि। बाले अगाडि भन्नुभयो, आज त आफैले आफैलाई पिट, आफैले आफैलाई सजाय दे, किनभने तँलाई सजाय दिँदा दिँदा म थाकिसकेँ, तर त थाकिनस्, चाहिन्छ त कहिल्यै सुध्रिनस्। कसरी आफैले आफैलाई पिट्नु अब? अल्मली बा कराउनु भयो, आफैले आफैलाई पिट भनेको सुनिनस्? आफैले आफैलाई मार्नेहरूलाई समेत सम्झे, तर पनि मैले आफूलाई पिट्न सकिनँ। आफूलाई मार्नेहरूले पनि आफैलाई पिट्न सकेका थिएनन् होला। के आफूलाई पिट्नुभन्दा आफूलाई मार्नु सजिलो हो? जति बल गर्दा पनि मैले आफूलाई पिट्नै सकिनँ। बाले पनि पिट्नु भएन। त्यो सजाय नै मलाई सबैभन्दा बढी सम्झिरहने र दुखी रहने सजाय भयो। शीर्षक: कलमभन्दा लौरी ठुलो। विद्यार्थीहरूका साना साना गल्तीमा पनि कुलबहादुर आले सर ठुलो ठुलो सजाय दिन्थे। हातमा जे छ त्यसैले पिट्थे, हातमा केही नभए हातैले पिट्थे, तर हेड सरले जति होइन। उनी हाम्रो नजिक आउँदा उनले नपिटे पनि पिट्लान् कि भनेर हामी आफ्ना दुवै हातले टाउको ढाकेर क्लिक्क पर्थ्यौँ। उनको दारी बोकाको झैँ चिउँडोमा मात्र चुस्स थियो, त्यसैले हामीले उनको नाम राखिदिएका थियौँ बोकेदारी। एक दिन कुलबहादुर सरले भने, हरिवंश, यसपटक लौरी ल्याउने पालो तेरो। भोलि स्कुल आउँदा अलि बलियो खालको बाँसको लौरी बनाएर ल्याएस्। मैले हतारिएर भने, हुन्छ सर, हेड सरको भन्दा राम्रो लौरी बनाएर ल्याउँछु। मेरो उत्साह देखेर उनले भने, तैँले ल्याएको लौरी अरूले ल्याएको भन्दा बलियो होला जस्तो छ। साथीहरू भन्थे, हेड सरको लौरीभित्र फलामको सुइरो छ, एकदम बलियो। हेड सरको लौरी जस्तै होस् भनेर मैले हौसिएर भने, सर, लौरीभित्र फलामको सुइरो पनि हालेर ल्याऊँ? उनले त मलाई उल्टो प्रश्न पो गरे, सुइरो हाल्नलाई कलम हो र लौरी? मैले भने, कलमभन्दा त लौरी नै ठुलो हो नि सर। उनले सम्झाए, तरबारभन्दा कलम ठुलो झन् भन्न मोरा। तर पनि मैले सरको कुरा खासै ध्यान दिइनँ। कलमभन्दा लौरी ठुलो, लौरीभन्दा तरबार ठुलो, तरबारभन्दा घरबार ठुलो, घरबारभन्दा दरबार ठुलो, दरबारभन्दा संसार ठुलो भन्दै फुर्किएर सिट्टी बजाउँदै दौडे। किनभने सरले मलाई लौरी बनाएर ल्याउने जिम्मा दिएका थिए।
हेड सरले पनि लौरी बनाएर ल्याउने जिम्मा दिए अझ म कति खुसी हुन्थेँ होला जस्तो लाग्यो। सरले पढाइ सम्बन्धी गृह कार्य दिँदा बेखुसी हुने म लौरी बनाउने गृह कार्य दिँदा भने किन यति धेरै खुसी भएको होला। स्कुल छुट्टी भएपछि घरमा पुगेर खाजा पनि नखाई बाँसघारीतिर गएँ। छिप्पिएको र बलियो खालको सुरिलो कटबाँस काट्नु थियो। सरले भन्नुभएको भनेपछि बाआमाले पनि केही भन्ने कुरा भएन। एउटा साह्रै राम्रो बाँस छानेर काटे। साँझसम्म लगाएर लौरी बनाए। करिब 2 फुट लामो हुँदो खुब राम्रो बन्यो। बाँससँग मिल्दो रङ पनि लगाएँ। सरले दिने धन्यवाद लिन र राम्रो लौरी देखेर खुसीले उज्यालो भएको सरको अनुहार हेर्न व्यग्र थिएँ म। भोलिपल्ट खुसी हुँदै कुलबहादुर सरलाई लौरी दिएँ। भने जस्तो लौरी देखेर सर त मैले सोचेभन्दा धेरै खुसी भए र पुलिसले चाहिँ हातमा लौरी खेलाए। म त्यसै त्यसै मक्ख भएँ। पहिलो पिरियड नै उनको थियो। मैले दिएको नयाँ र सुन्दर लौरी नचाउँदै उनी कक्षामा आए। मेरो ध्यान भने सरले कालो पाटीमा लेखेका र किताबका कुरामा होइन, सरको हातमा कुनै सुरलता बिना नाचिरहेको लौरीमा थियो। उनको हातमा परेपछि निर्जीव लौरी पनि जिउँदो सर्प जस्तै डरलाग्दो हुन्थ्यो। तर म डराएको थिइनँ, किनभने त्यो लौरीको वास्तविक मालिक त म नै थिएँ। लाग्यो जति विषालु र टोक्ने भए पनि सर्पले आफ्नो मालिक सपेरालाई टोक्दैन। लाग्यो त्यो लौरीले पनि मेरो रक्षा गर्छ। कहिलेकाहीँ कुलबहादुर सरमा अचम्मको सनक र उन्माद चढ्थ्यो। कपाल पालेको या नकोरेको न्युमा, सर्टको कलर नमिलेको या टाँक फरक फरक लगाएको न्युमा समेत विद्यार्थीलाई गोरुलाई चाहिँ चुट्थे। कक्षामा प्रवेश गरेको एकछिनपछि उनले टर्च लाइट बाले झैँ सबै विद्यार्थीमाथि सर र आँखा डुलाए। कमलको अनुहारमा पुगेर उनका आँखा टक्क अडिए। उसको मैलो र लामो कपालमा च्याप्प समाए। कमल थर्र काम्यो। सर कड्किए, उठ। कमल जुरुक्क उठ्यो। उनी फेरि उसरी नै कड्किए, कति महिना भयो ननुहाएको? कमलले हँसाउने पारामा भन्यो, 1 महिना पुग्न 3 हप्ता बाँकी छ सर। सबैजना हाँसे, तर ऊ हाँसेन। तैँले त नुहाइनस् नुहाइनस्, यो तैँले लाएको सर्ट धुनु पर्दैन? आमालाई फुर्सद नभएर सर। तँलाई त फुर्सद थियो होला नि। साबुन नभएर सर। तेरो घरको अगेनामा खरानी त होला नि। पहिले पहिलेका मान्छेले खरानी पानीले लुगा धुन्थे। कमल चुप लाग्यो। त्यसपछि अगाडि लगेर सरले उसका दुवैतिरका कन्सिरीका रौँ च्याप्प समातेर ताने। ऊ त जुरुक्कै उचालियो। त्यसपछि बेन्चीमाथि राखेर पिँडौलामा मैले ल्याएको लौरीले 4 छडी लगाए। मेरा आँखाबाट आँसु र आगो सँगसँगै निस्केझै लाग्यो, तर कमल रोएन। लाग्यो कमल रुख भइसकेको छ। रुखलाई लौरीले जति हाने पनि दुख्दैन। सरले मेरो सबैभन्दा प्रिय साथीलाई त्यसरी पिट्दा आफूलाई पिटेभन्दा पनि बढी दुख्यो मलाई। बेकारमा सरका लागि लौरी बनाएछु जस्तो लाग्यो। बरु लौरी बनाएर नल्याएकोमा सजाय खान तयार हुनुपर्थ्यो मैले। लौरी बनाएर ल्याउँदाको मेरो खुसी बेखुसीमा परिवर्तन भयो। त्यसपछि उनले गृह कार्य हेर्न थाले। मेरो पालो आएपछि पो म झसङ्ग भएँ। लौरी बनाउने धुनमा मैले त गृह कार्य गर्नै बिर्सेको रहेछु। हुन त प्राय म बिर्सन्थेँ, सम्झे पनि प्राय गर्थिनँ। आफै नगरे पनि बेलैमा सम्झेको भए सरको पिटाइबाट बच्न अरूको पाठ सार्ने थिएँ। यसो छेउछाउका साथीहरूको गृह कार्य देखाएर झुक्क्याउने मन भयो। आफूले पनि पिटाइ खाइन्छ भनेर वरिपरिका साथीहरूले दिन मानेनन्। अलि पहिले थाहा पाएको भए कुनै साथीसँग कुरा मिलाउँथे होला। कुरा मिलाउने समय नै भएन। सर लौरी नचाउँदै नजिक आइहाले। उनले जङ्गी शैलीमा भने, गृह कार्य देखा। मैले टाउको कन्याएँ। डराएका आँखाले सरलाई र सरको बोकेदारीलाई हेरेँ। त्यसपछि आफैलाई बनाएर ल्याएको लौरीलाई हेरेँ। आत्तिँदै मैले सरासर ढाँटेँ, लौरी सम्झे, गृह कार्य बिर्से, भोलि ल्याउँछु सर, स्योर सर। उनी उसरी नै गर्जे, भोलि कहिल्यै आउँदैन भन्ने थाहा छैन तँलाई? ल हात थाप। आफैले बनाएको लौरी आफ्नो हातबाट सरको हातबाट गएर बेढङ्गले नाच्न थालेपछि कहिले सर्प जस्तो कहिले पुलिसको डन्डा जस्तो लाग्न थाल्यो। उनले मेरो अक्षर लेख्ने हातमा एक छडी सुम्लाइहाले अनि भने, लौरी बनाएर ल्याएकाले एक लौरी मात्र खाइस्, एक लौरी माप पाइस्, कुरो बुझिस् हली? हली त बरु उनी भएका थिए, म गोरु, किनभने उनी विद्यार्थीलाई हलीले गोरुलाई झैँ पिट्दै थिए। आफैले बनाएको लौरीले पिटाइ खानु पर्ला भनेर त मैले कल्पनै गरेको थिएन। आखिर आफूले बनाएको लौरीले आफैलाई नै पिटाइ खानु पर्यो। लाग्यो लौरीमा चेतना भएको भए अवश्य पनि मैले बनाएको लौरीले सरले भनेको मान्ने थिएन र मैले पिटाइ खाने थिएन। लौरीको वास्तविक मालिक म भएकाले लौरी म प्रति उत्तरदायी हुने थियो।
शीर्षक मायावी भेष। छिमेकी रमाकान्त काकाको घरमा दिउँसो सत्यनारायणको पूजा थियो। राति भजन कीर्तन र नाचगान हुँदै थियो। बुढाबुढीहरू भजन कीर्तनमा रमाउन थाले भने किशोर किशोरी र युवाहरू दोहोरी गीत र नाचगानमा। कमल, ज्ञान र म पनि राति नाचगान हेर्न जाने भयौँ। कमलले के के न भन्न लागेको झैँ भन्यो, एउटा कुरा भन्छु, मान्छस् कमेडी? म जिज्ञासु भए, पहिले भन्न चिलिम। पूजामा त केटी भएर जानुपर्छ र केटाहरूको मन भुटेर फुल उठाउनुपर्छ, बुझिस्? सुरुमा त मलाई डर लाग्यो, अप्ठ्यारो पनि। कमल र ज्ञानले आड दिए, केही परे हामी छौँ कमेडी, के को डराउँछस्? त्यसपछि म केटी हुन तयार भएँ। कमल फुर्कियो, आज पूजामा बवाल हुने भयो। हाम्रो गाउँमा अर्जुन र नरेन्द्र दाई युवाहरूका माझमा साह्रै कामुक र बोके केटाहरू भनेर चिनिएका थिए। उनका साथीहरू उनीहरूलाई सामुन्नेमै खिसी गर्थे, तिमीहरूलाई दुई खुट्टा उभिएको भए पुग्छ। अर्जुन दाई प्रतिवाद गर्थे, त्यति साह्रो त होइन है केटा हो, दुई खुट्टाले उभिनेमा त कुखुरा पनि पर्छ यार। हामी ती दुईको मन चाट्ने योजना बनायौँ। कपडा पोको पारेर दुई स्तन बनाए र दिदीको ब्रा लगाए। ब्रामाथि टी-सर्ट, तल फ्रक लगाए। ज्ञानले ल्याएको नक्कली कपाल लगाएर पातलो सल ओढे। खुब बाक्लो सिँगार पटार गरे। कमलले मेरो लुगामा चर्को पर्फ्युम छर्किदियो। अब के चाहियो र? म जहाँ उभियो त्यही हर बास्ना आउने भयो। म जुन बाटो हिँड्यो त्यो बाटै बसाउने भयो। म जसलाई छुन्छु त्यो मान्छे नै मगमगाउने भयो। जब ऐनामा आफैलाई हेरेँ, म एकदम चालु भर्खरकी नगरवधु जस्ती भए देखिएँ। आफैलाई देखेर मनमा काउकुती लाग्यो। त्यसपछि हामी पूजामा गयौँ। नाचगान भएको ठाउँमा गएर अलि छेउ लागेर उभियौँ। लालटिनको मधुरो प्रकाश र आधा जुनको मधुरो उज्यालोमा आफूलाई कुनै मायावी युवती जस्तो लागिरहेको थियो। बिस्तारैमा अर्जुन र नरेन्द्र दाई नजिकै आँपको रुखको छेल परेर उभिए। मेरो आडमा ज्ञान थियो। कमल भने अर्जुन दाईको नजिकै उभिएको थियो। मेरो शरीर र लुगाबाट आएको बास्नाले उनीहरूको मन चञ्चल बनाएछ क्यारे। यताउता हेर्न थाले। हेर्दा मसँग आँखा जुधिहाल्यो। आफ्नै शरीरबाट आएको पर्फ्युमको बास्नाले आफ्नै नाक पोलिरहेको थियो। मेरो पर्फ्युमको बास्नालाई पनि उनीहरूले कुनै कामुक युवतीको यौवनको बास्ना सम्झेछन्। एकैछिनमा उनीहरूले मलाई लाइन मार्न लागिहाले। मैले पनि उनीहरूलाई लाइन मार्न थालेँ। आँखा सन्काएँ, कम्मर मर्काएँ। पाकेको खुर्सानी जस्ता राता ओठलाई गोल बनाएर सुस्तरी सुसेले। नौली भए पनि कुनै कामुक र चालु युवती जस्तो देखेर कमललाई अर्जुन दाईले सोधेछन्, को हो त्यो केटी, चुवाक छे त? यसरी उनीहरू सजिलै झुक्किएको देखेर मलाई अपार आनन्द आयो। आफू नझुक्किनु तर अरूलाई झुक्क्याउनुको मजा अर्कै हुँदो रहेछ। हाम्रो योजना अनुसार कमलले बिस्तारै उनको कानमा फुसफुसाएछ, यो केटी ज्ञानको घरमा आएकी पाहुना हो, उसको मामाको छोरीको मितिनी। अर्जुन दाईले सोधेछन्, अघि नैदेखि मलाई साइड हाने हानै छे यार, हेर्न कसरी मस्केकी, चालु हो क्या हो? कमलले बिस्तारै भनेछ, एकदम चालु दाई, तपाईँ जस्तो ह्यान्डसमको आँखा लागेपछि त सकिगयो नि, पट्याइहाल्नुहोस् न दाई, केही परे म छु। उनले सशङ्कित भएर भनेछन्, ज्ञान त्यहीँ छ फेरि थाहा पाउला नि। कमलले बुझाएछ, ज्ञानको चिन्ता नगर्नुहोस्, म छु। के गर्नु, आफ्नो वैँस आइसक्या भए तपाईँहरूले मौका पाउनुहुन्थेन, मेरो रिजर्भ हुन्थ्यो। त्यसपछि नरेन्द्र र अर्जुन दाईले हौसिँदै मलाई इसाराले बोलाए। म अझै नखरा पार्दै लाज मानेर मस्किरहेर नाइ लाज लाग्छ के को भाव व्यक्त गरिरहेँ। उनीहरूले इसारा गरिरहे। म पनि इसारा गर्दै अझै अँध्यारो र सुरक्षित ठाउँतिर गएँ। केही थाहा नपाएझै गरेर ज्ञान मबाट बिस्तारै टाढियो। उनीहरू मेरो सामुन्ने आए। कमलले मसँग सुस्तरी भन्यो, उहाँ अर्जुन दाई, उहाँ नरेन्द्र दाई, हाम्रो गाउँका सबैभन्दा भलाद्मी दाईहरू, एकदम असल र राम्री देखेर तपाईँसँग परिचय गर्न आउनुभएको दिदी। मैले केटीको स्वरमा लजाउँदै भने, मेरो नाम अप्सरा, तर मेरो घर स्वर्गमा होइन। तपाईँहरूको गाउँ भने स्वर्ग जस्तै सुन्दर रहेछ, अप्सरा बस्ने जस्तै। त्यसपछि उनीहरूले मलाई फकाउन थाले, हाम्रै गाउँमा बस न अप्सरा, हामी तिमीलाई पाल्छौँ। त्यसपछि मलाई एकान्तमा जान इसारा गरे। मैले लाज मानेर नमाने झैँ गरेँ। उनीहरूले नजिकिँदै मलाई छुन खोजे। मैले नखरा पार्दै भने, छुने चाहिँ होइन ल, मलाई केटाहरूको हात त चिलको पन्जा जस्तै लाग्छ। अर्जुन दाईले भावुक भएर सोधे, म त्यस्तो डरलाग्दो छु र अप्सरा? मैले भने, डरलाग्दो नभए पनि बरलाग्दो चाहिँ लागेन के? केटाहरूको हात राम्री केटी देखेपछि छुनै अतारिन्छ।
उनी भुतुक्कै भए। एकपटक तिमी आफैलाई मलाई छोई हेर न त, त्यसपछि तिमी आफैलाई मेरो भर लाग्नेछ। उस्तै नखरा पार्दै मैले उही वाक्य दोहोऱ्याएँ, छुने काम चाहिँ नगरौँ ल, चिलको पन्जा। बिस्तारै कमल पनि मबाट पर पर हुँदै गयो। मलाई डर लाग्यो, कतै रहस्य खुल्ने हो कि। म डराए पनि अँध्यारोको पर्दाले मेरो डरलाई छोपिदिएको थियो। मेरो भद्दा श्रृङ्गार, उत्ताउलो नखरा र चर्को पर्फ्युमको बासनाले उनीहरूलाई म चालु केटी हो भन्ने पक्का भएछ। त्यसैले उनीहरूले मेरो हात समाउन थाले। पीठ र पुठातिर छुन खोजे। जब छातीतिर पनि हात बढाए, म डराएर तर्किएँ। उनीहरूको आँखा छलेर कतै सुरक्षित ठाउँतिर सुटुक्क भाग्न मन लाग्यो। उनले समाइदिइहाले भने त रहस्य खुल्छ र बर्बाद हुन्छ, हामी असफल साबित हुन्छौँ। त्यसैले म अझै तर्किएर भाग्ने दाउ खोजिरहेँ। उनीहरूको आँखा छलेर भाग्न मात्र के लागेको थिएँ। त्यही बेला हृष्टपुष्ट र बलिया अर्जुन दाईले कामले मत्त भई मलाई मूर्खतापूर्वक च्याप्प समाएर जुरुक्क उछाले र काँधमा बोकेर झाडीतिर कुदाइहाले। चिच्याउ भने के भनेर चिच्याउ, म त डरले निलै भएँ। उनले अलि परको झाडीमा लगेर मलाई सुताइहाले। जब उनले छाती समाउन खोजे, दुवै हातलाई कैँची जस्तो बनाएर मैले सकेको बल लगाएर गुडिया जस्तो छातीलाई जोगाएँ। मैले उनका बलिया हात रोक्नै सकिनँ। माथि रोक्दा तल असुरक्षित हुने भयो, तल रोक्दा माथि असुरक्षित हुने भयो। त्यही बेला उनले मेरो फ्रक उल्टाइहाले र दुई तिघ्राको कापमा छाम्न थाले। बल गरेर दुई तिघ्रा जोड्दा पनि आफूलाई सुरक्षित पार्न सकिनँ। फ्रकभित्र छाम्न साथ अचानक उनी माउसुली छोएझैँ एकदमै तर्से, अचम्मित भए, जुरुक्क उठे र भने, हैट, के हो यार यस्तो केटी भनेर बोकेर ल्याएको त केटो पो रहेछ साला। उनले मेरो पुठोमा भुक्क एक लात हानेर स्यास्या गर्दै चारैतिर हेरे। ठुला ठुला आँखा पार्दै फेरि भने, होइन छक्का पो हो कि क्या हो? सबै रहस्य छताछुल्लो भयो भने त कति लाजमर्दो होला भनेर भाग्नका लागि यसो पछाडि फर्केर हेरेको त नरेन्द्र दाई पनि छेउमै उभिएका रहेछन्। म आत्तिँदै जुरुक्क उठे र बारी बारी घरतिर टाप कसे। शीर्षक कोरा कागजमा निलडाम। पढाइ र कढाइमा हाम्रो स्कुल जिल्लामै कहलिएको थियो। त्यसको मुख्य जस हेड सरलाई नै जान्थ्यो। स्कुलमा हुँदा बरु उनको गोजीमा कलम छुट्न सक्थ्यो, हातमा लौरी छुट्थेन। हेड सरलाई भनिदिन्छु भनेपछि सिउँडी जस्ता केटाहरू पनि निगुरो जस्ता हुन्थे। हेड सरको एउटा आँखा सानो भएकाले हामीले उनलाई सिकारी सर भनेर उपनाम राखेका थियौँ। हामी उनलाई देखेपछि सिकारीलाई देखेर डराएका चरा जस्ता हुन्थ्यौँ। तर स्कुलभित्र भने हामी थुनिएका त्यस्ता चरा हुन्थ्यौँ जो सिकारीलाई देखेर पनि भाग्न सक्दैन। हामी अरू स्कुलका साथीहरूलाई हाम्रा हेड सरको बारेमा बढाई चढाई गफ लगाउँथ्यौँ। हाम्रो हेड सर जति कडा हेड सर त संसारमै छैनन् होला। विद्यार्थी मात्र होइन, अभिभावक पनि डराउँछन् हाम्रा हेड सरसँग। घन्टी लागेपछि उनी गेटमा बस्थे। ढिलो आउनेलाई ढिलो आउनको कारण नसोधी पिँडौलामा, तिग्रामा या पुठामा सुठ्याइहाल्थे। प्रार्थना चलिरहेको बेला विद्यार्थीहरूलाई हेर्दै आउँथे। जसले युनिफर्म लगाएको छैन या कपाल पालेको छ या स्कुलको नियमअनुसार आएको छैन, सुठ्याइहाल्थे। उनले हानेको ठाउँमा कम्तीमा 3 दिन रात सुम्ल बस्थ्यो। उनी प्राय बिदामा बस्थेनन्। जुन दिन बिदामा बस्थे विद्यार्थीहरू मियो बिनाका गोरु जस्ता हुन्थे। त्यो दिन मियो बिनाका गोरु जस्ता विद्यार्थीले गाई जात्रा गर्थे। गाई जात्राको नायक प्राय म नै हुन्थे, अर्थात् म साँडै हुन्थे। एक दिन प्रार्थना चलिरहँदा पनि हेड सर देखिएनन्। प्रार्थना सकिँदा पनि देखिएनन्। साइकल स्ट्यान्डमा उनको साइकल पनि देखिएन। हेड सर नभएपछि हामी फुक्का फाल भयौँ। कुलबहादुर सर र शिला म्याम पनि आएका रहेनछन्। लगालग 2 पिरियड खाली भयो। फिल्मी कहानी सुनाएर पैसा कमाउन पाउने भए। सबैभन्दा बढी मोज मलाई नै हुने भयो। स्कुलमा नयाँ पक्की कोठाहरू बनाइँदै थिए। भर्खर बनाइएका खाली कोठामा अनौठो तरिकाले आवाज गुन्जिन्छ। कमल, ज्ञान, गणेश र म त्यहाँ गयौँ। मेरो चर्तीकला सुरु भइहाल्यो। त्यसपछि अरू साथीहरू पनि रमाइलो हेर्न आए। म झन् हौसिएँ र भने, हेर केटा हो, म फ्रीमा चाहिँ फिल्मी कहानी सुनाउँदिनँ है, सबैले एक एक मोहर दिनुपर्छ। त्यहाँ भएका सबैसँग एक एक मोहर उठाए। जोसँग थिएन उनीहरूले भोलिपल्ट दिने भए।
सबै मेरा दर्शक र श्रोता भए। मैले दुई पिरियडमा दुई सो देखाउने भएँ। पहिलो सोमा मैले भर्खर हेरेको फिल्म आराधनाको गीत र केही डायलगसहित कहानी सुनाउन थालेँ। मेरो मनपर्ने हिरो राजेश खन्नाले बोलेको डायलग उसकै शैलीमा सुनाउन थालेँ। जब मैले हिरोइन शर्मिला टैगोरको पनि आवाजको लवज निकालेँ तब सबै दङ्ग परे। मैले केटीको स्वरमा पनि गाउन र डायलग पनि बोल्न सकेको देखेर सबै तीन छक परे। जब मैले राजेश खन्नाको हाउभाउमा कोरा कागज था ए मन मेरा लिख दिया नाम इस पे तेरा भन्ने गीत गाएँ, केटीहरूले पनि झ्यालबाट लुकी लुकी मस्किएर हेर्न थाले। कहानी भनेर सकिने बेलामा मैले भने, अर्को दिन सबैले पैसा लिएर आओ, म सफर फिल्मको कहानी सुनाउँछु, बहुत राम्रो छ। अनि अर्को दिन नेपाली फिल्म मनको बाँधको कहानी सुनाउँछु। दोस्रो सोमा मैले हेड सर, कुलबहादुर सर र प्रधान पञ्च बुढाको पनि अभिनयसहित क्यारिकेचर गरेँ। हाँसो र तालीले कोठा गुन्जिएर बाहिर समेत आवाज हल्का भएर पुगेको हुँदो। साथीहरू मलाई उक्साउँदै थिए। हेड सर भएर अभिनय गर्दा खुब मजा आयो। साथीहरूले पनि खुब मन पराए। त्यतिन्जेल कमलले हेड सर, कुलबहादुर सर र प्रधान पञ्चको अनेक किसिमका कार्टुन चित्र भुइँ र भित्तामा बनाइसकेको थियो। चौथो पिरियड रामजी गुरु पढाउँदै थिए। नेपाली र संस्कृति पढाउने भएकाले उनले हामीलाई गुरु भन्थ्यौँ। उनलाई हामी गुरु भन्थ्यौँ। उनी पढाउँदा प्राय कक्षा कोठाको आकाशतिर हेरेर पढाउँथे। मानौ उनले पढाउने विद्यार्थी कक्षा कोठामा होइन, कक्षा कोठाको आकाशमा छन्। त्यसैले हामीलाई उनको आँखा छल्न सजिलो हुन्थ्यो। उनी रमाइला खालका भए पनि एक नम्बरका पाटे अल्छी थिए। हामी उनलाई हेरेर हाँस्थ्यौँ। उनी कक्षा कोठाको आकाशतिर हेरेर हाँस्थे। उनी विद्यार्थीलाई खासै नपिट्ने, बोलीमा हास्यरस र व्यवहारमा अल्छी रस भएका शिक्षक। उनी बेला बेलामा हाई हाई गर्थे। कहिलेकाहीँ जागर लगाएर पढाउँदा पनि उनलाई हाई आइहाल्थ्यो र जागरलाई धोका दिन्थ्यो। हामी भन्ने उनले कति पटक हाई गर्छन् भनेर गन्थ्यौँ। एकपटक त उनले एक पिरियडमा 11 पटक हाई गरेका थिए। त्यसैले उनको गिजाउने नाम नै हाई सर थियो। कहिलेकाहीँ लुकेर पछाडिबाट उनलाई हाई सर भन्थ्यौँ र हाँस्दै भाग्थ्यौँ। कहिले भने हाई नआए पनि उनको अगाडि हाई गर्थ्यौँ र हाँस्थ्यौँ। बनारसबाट संस्कृतमा शास्त्री पास गरेर आएका, तर कोही कोही कुरा काट्थे। रामजी गुरुले मध्यमा मात्र पास गरेका हुन्, शास्त्री पढ्न नसकेर बिचैमा पढाइ छोडेर आएका हुन्। पढाउँदा पढाउँदै एक दिन मैले हाई काटेको देखेर उनले झोक चलेछ, पक्कै यसले मलाई नै गिजाएको हो भन्ने उनलाई लागेछ क्यारे। मलाई उठाएर सोधे, एउटा त्यस्तो जनावरको नाम भन् जुन मरुभूमिमा मात्र पाइन्छ। मैले भने ऊँट। उनले टाउको हल्लाएर सजाय नै दिने नियत राखेर फेरि सोधे, ठिक छ अर्को पनि भन्। के भनौँ अब, तर पनि भने अर्को ऊँट सर। सबै खित्का छोडेर हाँसे। गुरु खड्किए, त कालिदास भन्दा पनि मूर्ख रहेछस्। कमलले पनि कमेडी पाराले भन्यो, गुरु यो हली त कालिदास भन्दा विद्वान पनि छ। फेरि कक्षाले खित्का छोड्यो। प्रसङ्गै बदलेर गुरु खड्के, अबदेखि मलाई कसैले गुरु नभन। हामी दङ्ग पर्यौँ। के जोक चल्यो फेरि हाम्रा गुरुलाई? ज्ञानले सुस्तरी सोध्यो, किन गुरु? उनले भने, हिजो आज त ड्राइभरलाई पनि गुरु अरे, दर्जीलाई पनि गुरु, भो अब मलाई गुरु नभन, मलाई पनि सर नै भन। हो, त्यही दिनदेखि हामीले रामजी गुरुलाई पनि सर भन्न थाल्यौँ। गुरु भने पनि सर भने पनि उनी उस्तै थिए, तर पनि सर भनेर बोलाउँदा उनी मक्ख पर्थे। अचानक पियन लालबहादुर दाई कक्षा कोठाको ढोकामा लुमुक्क देखा परे। उनले रामजी सरसँग भने, सर हरिवंश र कमललाई अफिसमा पठाइदिनु रे, हेड सरले भन्नुभएको छ। मेरो त मुटु नै फुत्तै बाहिर निस्केला जस्तो भयो। हेड सर कतिखेर स्कुल आएछन् कसैले थाहै पाएन। स्कुल आएर कुन्नी कतिखेरदेखि हेड सरले भित्ताको छेल पर्दै मेरो चर्तिकिला सुनेछन्, हेरेछन्। पछि थाहा पाइयो बाटोमा साइकल बिग्रिएकाले उनी हिँडेर 12 बजेतिर पो स्कुल आएका रहेछन्। अब धुलाई हुने कुरा पक्का थियो। अफिसको कोठामा पुग्न साथ हेड सरले शिकारलाई झैँ क्रूर भएर एउटा आँखा चिम्लिँदै हामी दुईलाई हेरे। रिसाएका बेला झन् धेरै चिम्लन्थे देब्रे आँखा। बरु हामी वनको मृग भएको भए कमसेकम बाघ अगाडि देखा पर्दा भाग्थ्यौँ होला, तर हामी मान्छे मान्छे भएकै कारण बाघ जस्तै हेड सरका अगाडिबाट भाग्न सकेनौँ। हामी चिडियाघरको मृग जस्तै निरीह भयौँ र हेड सरको सामुन्ने शिर निहुराएर उभिरह्यौँ।
उनी कुर्सीबाट कुनै निर्दयी पुलिस चाहिँ उठे। केही नबोली फलामको सुइरो भएको कटबाँसको लौरी समाए र मेरो पिँडौलामा दुई सुवाट हाने। कमलको पिँडौलामा भने एक सुवाट। हानेको ठाउँमा भत भत पोल्न थाल्यो। उनी गर्जे, घोप्टो पर। हामी दुवै घोप्टो पर्यौँ। सुली बक्समा मलाई 4 सुवाट र कमललाई 2 सुवाट हाने। हेड सर पुठालाई सुली बक्स भन्थे। विद्यार्थीहरूलाई थर्काउनु पर्यो भने भन्थे, आफ्नो सुली बक्सको सुरक्षा आफै गर है केटा हो, नत्र एक हप्ता बस्नै नसक्ने हुनु पर्ला। उनले त्यसरी मेरो सुली बक्समा पिट्दा मैले 2 मुठी जति त पिसाब फेरेँ होला। कमलले भने, खै कति फेर्यो या फेरेन। आफैले फेरेको पिसाब आफ्नै तिग्राका सुम्लामा पर्दा झन् भतभत पोल्यो। उनी फेरि गर्जे, बडो आफूलाई पढाउने गुरुहरूलाई नाम राख्ने भइस होइन त? के को सिकारी भनेको हँ? बडो गुरुहरूको अपमान गरेर क्यारिकेचर गर्ने होइन? त्यही छ किताबमा, त्यही सिकाएका छन् गुरुहरूले। उनले फेरि सुली बक्समा चुटे। मलाई त चिटचिट पसिना आउन थाल्यो। त्यही ढल्छु कि जस्तो भयो। उनी कुरले, अबदेखि यसो गर्छस् कि गर्दैनस्? ओठ मात्र होइन, पुरै जिउ थरथराइरहेको थियो। केही बोल्नै सकिनँ। उनी भने कुर्लिरहे, तेरा बा त्यति ज्ञानी पण्डित हुनुहुन्छ, शिक्षासेवी र समाजसेवी हुनुहुन्छ, तँ भने त्यस्ता बाको यस्तो नालायक छोरो कसरी भइस हँ? पक, भोलि तेरो बालाई बोलाएर कुरा गर्छु। बालाई बोलाउने भनेपछि म झन् डराएँ। कामेको आवाजमा भने, अबदेखि यस्तो गर्दिनँ सर, प्लिज बालाई नबोलाउनु सर। मैले फेरि यस्तो गर्छु भनेर हेड सरलाई पनि थाहा थियो र मलाई पनि। फरक यति थियो, सकेसम्म उनले थाहा नपाउने गरी गर्छु, तर मैले गर्दिनँ भन्दा केही हदसम्म भए पनि उनको अहमलाई सन्तुष्टि मिल्यो होला। कमललाई भने मलाई जति पिटेनन्। उसलाई यति मात्र भनेर कर्के, बडो स्कुलको भित्ता र भुइँमा अश्लील चित्र बनाउँछस् होइन? अनि यो हलीलाई गुरुहरूको अपमानजनक अभिनय र क्यारिकेचर गर्न, फिल्मी कहानी भन्न उक्साउँछस् होइन? अबदेखि यस्तो गर्छस् कि गर्दैनस्? उसले पनि ढाँटेरै भन्यो, गर्दिनँ सर। उनी अझै गर्जे, बडो आफूलाई पढाउने सरहरूको कार्टुन चित्र बनाउने भइस होइन त? उसले रुँदै भन्यो, अबदेखि बनाउन्न सर। लाग्यो आराधना फिल्ममा राजेश खन्नाको जीवनको कोरा कागजमा शर्मिला टाइगरको नाम लेखिएको छ। मेरो जीवन र शरीरको कोरा कागजमा भने गाली र लौरीको सुम्लै सुम्लाको नीलडाम लेखिएको छ। शीर्षक उज्यालो भएको थाहा नपाउने भाले। पढाइले भन्दा हेडसरको सजायले मलाई खप्नै नसकिने गरी तनाव दियो। स्कुलबाट फर्केपछि आमाले बनाउनु भएको खाजा पनि खान मन लागेन। यसै झोक्राएर बस्दै थिएँ। पायल चप्पल पड्केको पटाक पटाक आवाज आयो। चप्पल पड्केको आवाजले नै थाहा पाएँ कतैबाट बा घरतिर आउँदै हुनुहुन्छ। मन नभए पनि हतार हतार किताब पल्टाएर बसेँ। एकैछिनमा बा मेरो सामु आउनुभयो र हेड सरले चाहिँ गर्जेर सोध्नुभयो, आज स्कुलमा के तमासा गरिस् हँ? तनावमाथि तनाव थपियो। मैले सोझै अनुमान लगाएँ, हेड सरले बालाई मैले स्कुलमा गरेको चर्तीकला भनिदिएछन् क्यारे। बासँग भन्दा पनि हेड सरसँग रिस उठ्यो। बा फेरि गर्जनुभयो, के गरिस् भनेको भन् त? मैले सत्य नबोली सुखै थिएन, भुइँतिर हेरेर भने, खाली पिरियडमा फिल्मको कहानी सुनाएको। बाले मेरा कान परक्क निमोट्नुभयो र झन् भम्कनुभयो, अस्ति फिल्म हेरेको यही चमत्कार देखाउन रहेछ होइन? चाहिन्ज्यो यति मात्र गरिस्? मैले रुन्चे स्वरमा भने, अभिनय र क्यारिकेचर पनि। बाले हकार्नुभयो, आफूलाई पढाउने गुरुहरूको नक्कल गरेर उडाउन लाज लाग्दैन तँलाई? अनि कसरी पढ्न आउँछ? जसले गुरुको सम्मान गर्न जान्दैन चाहिन्छ उसलाई कहिल्यै पढ्न आउँदैन। बुझिस् कि बुझिनस् मूर्ख? म केही बोलिनँ। बाले मेरा दुवै कन्सिरीका रौँ समाउँदै गालामा थप्पड हान्नुभयो। गालै खसे जस्तो भयो। गालाभन्दा बढी चित्तै खस्ला जस्तो भयो। हेडसरदेखि हो कि बादेखि हो या आफ्नै जुनीदेखि हो, साह्रै चित्त दुख्यो। त्यसपछि म ओछ्यानमा गोप्टो परेर रुँदै सुतेँ। बेलुका खान पनि मन लागेन। आमाले जति कर गर्दा पनि खान मन छैन भनेर खानै मानिन, नखाई निदाएछु। मध्यरात भएको हुँदो झल्यास भएँ। तनाव उस्तै थियो। म बिउजँदा तनाव पनि बिउजिएछ। अचानक मनमा एउटा उटुङ्गिया विचार आयो, छतमा गएर कुखुराको भाले बास्ने। म सरासर छतमा गएँ। छातीमा हातले भ्याट भ्याट हानेर 3-4 पटकसम्म कुखुरी कहाँ गरेर म मान्छेको भाले कुखुराले को भाले बासेँ। आफै तनाव कम हुँदै गयो। यस्तो लाग्यो मैले कुखुराको भाले होइन, तनाव बासेको हुँ। म बासेको सुनेर टोलका कुखुराका भाले पनि बास्न थाले। पोथीहरू कुरकुराए होलान्। एकछिनसम्म भाले बासिरहे। त्यसपछि भने बाआमाले थाहा पाउनुहोला भनेर म सुस्तरी ओर्लेर कोठामा आएँ र सिरकले मुख छोपेर सुतेँ। मभित्र उम्लिरहेका तनावका लाभाहरू धेरै हदसम्म शान्त भए। धेरै बेरसम्म कुखुराका भालेहरू बासिरहे, जसले मध्यरातमा थुप्रै मान्छेका पोथीहरूलाई बिउजाए होला, उठाए होला, दैलो पोत्न लगाए होला, धारामा पानी लिन पठाए होला। यस कुराले झन् आनन्दित बनायो। उज्यालो भएको छैन, झुक्क्यायो जुन पापी ताराले भन्ने लोकगीतलाई मनमा नै प्यारोडी बनाए। उज्यालो भएको छैन, झुक्क्यायो कुखुराको भालेले, कुखुराको भालेलाई पनि झुक्क्यायो मान्छेको भालेले। भोलिपल्ट छिमेकी महिलाहरूले धारामा र मेलापातमा कुरा गरेको सुने। के उल्का भएको होला, आज त मध्यरातमै भाले बासेर। म त उज्यालो भयो भनेर आँखा मिच्दै उठेँ, तर उज्यालो भएको रहन्छ। पछि घडी हेरेको त भर्खर 12:30 पो बजेको रहेछ। भर्खर झपक्क के निदाएकी थिए, भाले बासेर निन्द्रा नै बिगारिदियो। यी भालेहरूको काम हामीलाई निदाउनै नदिने हो कि क्या हो? हाम्रो त उहाँ कस्तो रिसाउनु भएको। म उठेर दैलो खोल्न जान के लागेकी थिएँ, उहाँले जानै दिनु भएन। जति बासे पनि बासोस्, म त तिमीलाई ढोका खोल्न जानै दिन्न भनेर मलाई छोड्दै छोड्नु भएन। भालेहरू झुक्क्याउन मात्र जान्दछन्, भालेहरू जति सबै उस्तै। यी भालेहरूले हामीलाई झुक्क्याएका होइनन् सीता। मध्यरात नै उज्यालो भयो भनेर भालेहरू आफै झुक्किएका हुन्। यस्तो मध्यरातमा बास्ने भाले त अलच्छिना हुन्छन् अरे। कसको भाले हो बासेको, तिनलाई काटेर खानुपर्छ। यी सब कुराले मलाई झन् रोमाञ्चित र आनन्दित बनायो। मनमा नै हाँसो पनि उठ्यो। भोलिपल्ट पनि मध्यरातमा उसरी नै भाले बासे। मैले त दुई चार पटक बासिदिए पुग्थ्यो। त्यसपछि टोलका भालेहरू हानथाप गरेर बास्न थालिहाल्थे। म भने चुपचाप। तेस्रो दिन त आमा पनि उज्यालो भयो भनेर उठ्नुभएछ। आमा उठेपछि भने मलाई ग्लानी र पीडा दुवै भयो। तर आमाले मैले बासेको हो भन्ने थाहा पाउनु भएन। कुखुराका भालेहरूले थाहा नपाएको कुरा आमाले कसरी थाहा पाउनु? म लुसुक्क तल ओर्ले र अरू दिन चाहिँ आफ्नो कोठामा गएर सिरकले मुख छोपेर सुतेँ। यो क्रम बेला बेलामा चलिरहन्थ्यो। यति पनि नगरेको भए त म तनावले बेहोसै हुन्थेँ होला। सामान्यतया धेरैलाई थाहा थियो मैले भाले बास्छु भन्ने कुरा, तर मैले नै बासेको हो भन्ने कसैले पनि अनुमान गर्न सकेनन्। कुखुराका भाले पोथीले त थाहा पाउन नसकेको कुरा मान्छेका भाले पोथीले कसरी थाहा पाउन्? शीर्षक: मान्छे पढ्ने लत। साँच्चै भन्ने हो भने म पनि पढन्ते नै हुँ। किताब होइन, मान्छे र पशुपक्षी पढन्थे। एउटा मान्छेलाई या पशुपक्षीलाई एउटा पुस्तकालय मान्ने हो भने आजसम्म मैले कति पुस्तकालयका कति पुस्तक पढेँ होला। प्रत्येक मान्छेको फरक फरक अनुहार, अनुहारमा झल्किएको फरक फरक चित्र र चरित्र, बोली र व्यवहार, भाव र स्वभावले मलाई असाध्यै आकर्षित गर्थ्यो। कसै कसैको विशेषता त एकदमै अनौठो हुन्छ। तिनको बोल्ने तरिका र हावभावलाई खुब गहिरो गरी हेर्थे। त्यसको नक्कल गरेर साथीहरूलाई देखाउँथे। साथीहरूले मनोरञ्जित हुन्थे, म सन्तुष्ट हुन्थे। चिया पिउनेहरूको गफभन्दा रक्सी पिउनेको गफ मन पर्थ्यो। तिनको हावभाव र शैली मन पर्थ्यो, तर रक्सी पिएको चाहिँ मन पर्थेन। यस्तो लाग्थ्यो रक्सी पिउनेहरू मन खोल्छन्, चिया र चुरोट पिउनेहरू मन बह लगाउँछन्। चोकमा होस् या चौतारामा, चिया पसलमा होस् या भट्टी पसलमा, म तिनका गफ एउटा कुनामा बसेर खुब चाखपूर्वक सुन्थेँ। लाग्थ्यो सरहरूले पढाएको यसरी नै चाखपूर्वक सुन्ने हो भने म पास मात्र होइन, पहिला नै हुन्थ्यो होला। छिमेकी गोपाल काका एकदम रक्स्याहा थिए। अलिअलि जाली, थोरै फटाहा, धेरै सहयोगी थिए। पछि पछि त पूर्णकालीन रक्स्याहा भएपछि भने उनी अलिअलि फट्याइ पनि गर्न नसक्ने भए। रक्सीले गोप्यता र कमी कमजोरीहरूलाई उदाङ्गो बनाइदियो। कमल, ज्ञान र म स्कुलबाट फर्कँदै गर्दा गोपाल काका रक्सीले मातेर आइरहेको देख्यौँ। विचार गरेर खुट्टा टेक्न र सोचेर बोल्न नसक्ने अवस्थामा थिए। लैनो पाडो हिँडेझै उनी बाङ्गा बाङ्गा खुट्टा बनाएर आँखा रिल्ल पार्दै हिँड्दै थिए। लरबरिएको बोलीमा पोख्नु पर्नेहरूलाई चाहिने भन्दा धेरै गाली बग्दै थिए। म पनि उनको नक्कल गरेर उसरी नै लरबराउँदै उनको नजिक हुँदै गएँ। यसअघि यसरी नै नक्कल गर्दा उनले भनेका थिए, केटाकेटी भएर पनि रक्सी खाने हो, विद्यार्थीले रक्सी खान हुँदैन, बुझिस फिस्टे? मैले पनि लर्खराउँदै भनेको थिएँ, तपाईँ झन् 4 विद्यार्थीहरूको बाउ र 2 जोईको पोइ भएर पनि रक्सी खाने हो त? रक्सी लागेकै भए पनि उनी मेरो कुराले झस्किएरै भनेका थिए, मैले त त्यही 2 जोईको पोइ भए भर रक्सी खाएको, पिरले खाएको, तँ एउटा पनि जोई नभएको फिस्टेले किन खाएको? तँ भाते जत्रो त मेरो छोरो छ। तर उनले यसपटक त्यो प्रसङ्गै झिकेनन्। मैले लरबराउँदै सोधेँ, काका तपाईँले रक्सी किन खानुभएको हँ? पिर हटाउन खाएको, तैँले किन खाएको नि फिस्टे? मैले पनि पिर हटाउन खाएको, तर रक्सी हटाउन के खाने होला काका? मेरो कुराले टक्क अडिएर मलाई हेर्न खोजे, तर आँखालाई स्थिर बनाउन सकेनन्। धर्मराउँदै भने, रक्सी हटाउन रक्सी नै खानुपर्छ, हिरा हिराले नै काट्छ, फलाम फलामले नै काट्छ, बुझिस फिस्टे? त्यसैले रक्सी हटाउन रक्सी खाएको। खै काका, मलाई त जति खायो त्यति खामखाम लाग्छ। यो रक्सी, चुरोट, गाँजा जस्ता नसाको सवालमा भने यो नियम लाग्दो रहन्छ क्या हो काका? कसरी जानिस् तैँले यति गहिरो कुरा? भावुक भएर मैले भने, जीवनमा पहिरो गएपछि गहिरो कुरा आउँदो रहेछ काका। गहिरो कुरा पहिरोले सिकायो। कुन दिन आफ्नै जीवनको पहिरोमा परेर सिल्टीमोर खान बेर छैन। के गर्नु, जति खाए पनि पिर हट्ने रहन्छ। पिर हटाउन रक्सी खायो, तर रक्सी सोझै पेटमा जान्छ अनि एकैछिनमा सु गरेपछि टोयलेटमा जान्छ काका। रक्सी पेटमा नगई सोझै मनमा जाने भएको भए चाहिँ साँच्चै पिर हट्थ्यो होला। नभए पनि आन्द्राबाट रगतमा गए झैँ रक्सी मनमा जाने भए पनि पिर हट्थ्यो होला। त्यसैले यस्तो जाबो पिर नहट्ने रक्सी म त छोडिदिन्छु काका। यति सानैदेखि तँलाई यति गहिरो पिर पर्यो है फिस्टे। सानो मान्छेको त पिर पनि सानै हुनुपर्ने हो। सानो मान्छे भए पनि पिर त ठुलै परेको छ काका। सानो देशमा सबैभन्दा ठुलो सगरमाथा भए जस्तै मेरो पिर सगरमाथा जत्रै छ। त्यसो भए मेरो छोरालाई पनि पिर परेको होला है। सगरमाथा जत्रो पिर नपरे पनि धौलागिरी या माछापुत्रे जत्रो पिर त अवश्य पर्या होला। खै काका, कसैको जीवनमा मैदानै मैदान हुँदो रहेछ, कसैको जीवनमा भिरै भिर। मेरो जीवनमा जतासुकै भिरै भिर भएर पिरै पिर परेको होला। रक्सी नै खाएको भए पनि गोपाल काका मेरो कुराले गम्भीर बन्दै गए। हामी दुवै बाटोमा लर्खराउँदै हिँड्दै थियौँ। कमल र ज्ञान मलाई अझै जिस्कान भनेर उकास्दै थिए। मलाई भने कोही मान्छेले देख्छन् कि भन्ने डर थियो। त्यही बेला सामान्य बालाई देखेँ। त्यसपछि म आफू जस्तो छु उस्तै भएर सरासर घरतिर हिँडेँ। साँच्चै मैले पिएकै हो भनेर काका सधैँ झुक्किएका थिए, जसरी कुखुराका भाले झुक्किएका थिए। तर त्यसपटक बा सामुन्ने देखा पर्नुभएकाले मैले अभिनय गरेको हो भनेर उनले चाल पाए होलान् भन्ने डर लाग्यो। अर्को दिन उसरी नै उनी रक्सी पिएर आउँदै थिए। कमलले मलाई उक्सायो, आज पनि जिस्कान। यसो के रक्सी खाएको अभिनय गर्न लागेको थिए। उनी त ढुङ्गा टिपेर हान्न खोज्दै कड्किहाले। कसैले हेप्न नसकेको मलाई त फिस्टेले हेपिस। रक्सी खाएपछि त पहलमानलाई पनि फिस्टे देख्छु त म, त फिस्टेलाई त कमिला देख्छु, बुझिस? हामी टाप कस्यौँ। शीर्षक तन्नेरी लाज। हाफ छुट्टी पछिको कुरा। कमल र मैले कुलबहादुर सरको गृहकार्य गरेका थिएनौँ। उनको छैटौँ पिरियड थियो, सातौँ पिरियड रामजी सरको। हामी दुवै पिरियड छाडेर भाग्ने विचार गऱ्यौँ। पाँचौँ घन्टी लागेपछि झ्यालबाट कमलले हामी तिनैजनाको झोला कक्षाभित्रबाट बाहिर पास गर्यो। मैले कक्षा बाहिरबाट झोला लिएँ र हामी टाप कस्यौँ। ठिक 4:30 बजे घर पुग्ने हाम्रो योजना थियो। ठिक समयमा घर नपुगे फेरि बाले ठिक पार्नुहुन्थ्यो। सुनसान ठाउँ, वरिपरि कोही थिएनन्, रुख बिरुवा मात्र थिए। त्यसैले ढुक्क भएर सबै लुगा खोल्यौँ र निर्वस्त्र भयौँ। सबैका लुगा पाखामा एकै ठाउँमा थुपार्यौँ। त्यसपछि भ्यागुताले झैँ भावना नदीमा डाइभ हान्यौँ र पौडी खेल्न थाल्यौँ। पौडी खेल्दा खुब मजा आउँदै थियो। यस्तो लाग्यो नदीलाई हाम्रो शरीरको स्वाद थाहा छ, हामीलाई नदीको। पौडी खेल्दा खेल्दै अचानक कमलले आत्तिँदै भन्यो, ऊ हाई सर। हामी लाजले माछा झैँ पानीमा लुक्न खोज्यौँ तर सकेनौँ। हाम्रो टाउको पानीमाथि जलकुम्बीको पात झैँ देखियो। शरीर भने जरा झैँ पानीमा लुक्यो। उनले हामीलाई देखिहाले। प्राय कोही नहिँड्ने यो बाटो रामजी सर किन हिँडेका होलान्? कतै हामी पौडी खेलेको थाहा पाएर आएका त होइनन्। स्कुल हापेर पौडी खेल्दा अझ उनकै कक्षा हाप्दा पनि उनले हामीलाई न गाली गरे न सम्झाए। पुलुक्क एकपटक हामीलाई हेरेर केही नबोली हाम्रा सबै लुगा उठाएर लगे।
हामी नाङ्गाहरू पानीबाट गोइले झैँ टाउको उठाएर हेरिरह्यौँ, केही बोल्न सकेनौँ। सुरुमा लाजभन्दा धेरै डर लाग्यो। कमलले भन्यो, हाई सरले सिकारी सरलाई भनिदिए भने त भोलि स्कुलमा हाम्रो सिकार नै हुन्छ यार। मैले भने, अझ हाम्रो बालाई भनिदिए भने मेरो त झन् डबल सिकार हुन्छ यार। हामी पौडिन छोडेर अलिक कम गहिरो ठाउँमा आयौँ र पानीमै डुबेर रामजी सरले लुगा लगेको हेरिरह्यौँ। उनले हाम्रा लुगा अलि पर लगेर एउटा रुखमुनि राखिदिए। त्यसपछि हामीतिर एकपटक पुलुक्क हेरेर उनी चुपचाप आफ्नो बाटो लागे। रामजी सरले किन यसो गरेका होलान् जस्तो लाग्यो। अब के गर्ने, ती लुगा लिन त्यति परसम्म नाङ्गै जानुपर्ने भयो। त्यतातिर कोही खेत गोड्दै थिए, कोही खेतको डिलमा घाँस काट्दै थिए। मैले कमललाई भने, ओ चिलिम, तँ अलि सानो छस्, सानो मान्छेलाई लाज पनि कम लाग्छ, जान हामी सबैको लुगा लिएर आइज। तर ऊ मानेन। तँ नै जान बरु, मलाई पनि लाज लाग्छ नि। म पनि जान सक्ने अवस्थामा थिइनँ, ज्ञान पनि जान मानेन। जति अबेला गर्यो उति लफडा पर्नेवाला थियो। कसैले त्यो कपडाको थुप्रो देखेर लगिदियो भने झन् हाम्रो हालत के होला। धेरै अबेला भयो भने घर जान पनि ढिलो हुन्थ्यो। अन्त्यमा हामी तिनैजना आफ्नो गुप्ताङ्ग दुई हातले छोपेर दौडिँदै लुगा लिन गयौँ। एकजना नाङ्गिएर हुने ठाउँमा तिनैजना नाङ्गियौँ। खेत गोडिरहेका खेताला र घाँस काटिरहेका घसियारहरू हामीलाई हेरेर हाँस्दै थिए। हामी भने लाजले डल्लो पर्दै आफ्नो लुगा लिएर भाग्यौँ र झाडीमा गएर हतार हतार लगायौँ। सबै लुगा फुकालेर नदीमा डाइभ हान्दा केटाकेटी नै छु जस्तो लागेको थियो, तर नदीबाट नाङ्गै निस्किएर लुगा लिन जानुपर्दा केटाकेटी रहेनछु जस्तो लाग्यो। शीर्षक कक्षा कोठाको आकाश। रामजी सरले अल्छी लाग्दो गरी पढाउँदै थिए। झ्याउ लागेर म झ्याल बाहिर हेर्न थालेँ। झ्यालबाट जेरीपुरी बजैको पसल देखिन्थ्यो। उनी व्यस्त थिइन्। जेरीपुरी बेच्ने हुनाले उनलाई हामी जेरीपुरी बजै भन्थ्यौँ। पैसा भएको दिनमा हामी जेरीपुरी खान्थ्यौँ। हाफ छुट्टीमा विद्यार्थीहरूको भिड हुन्थ्यो। जेरीपुरी बजैलाई भ्याइ नभ्याइ हुन्थ्यो। त्यहाँ विभिन्न किसिमका मान्छे थिए। तिनको हावभाव र प्रकृति हेर्दा हेर्दै कक्षामा छु भन्ने नै बिर्सिएछु। अचानक चक्को एक टुक्रा आएर मेरो टाउकामा लाग्यो। म झसङ्ग भएँ र सरतिर फर्केँ। सरले मलाई हप्काए, ओइ झ्यालबहादुर, झ्यालबाटै फेरि फुत्त बाहिर फालिदिउँला, बाहिर धेरै नहेर, खुरुखुरु किताब हेर। रामजी सरले पो हानेका रहेछन्। म ध्यान दिएर सरले पढाएको सुन्न तयार भएँ। कमललाई खुसुक्क भने, हाई सरले कसरी यता हेर्न पनि भ्याएछन्, चकले हाने यार। पढाइरहँदा विद्यार्थीहरूले ध्यान नदिएको देखेर रामजी सरले व्यङ्ग्यात्मक पारामा भने, ए मेरा प्यारा लम्फुदास विद्यार्थीहरू, थोरै ध्यान यता पनि दिने हो कि? मैले पनि उस्तै पारामा भने, हुन्छ आदरणीय सर, हामी जति सक्दो थोरै ध्यान दिन्छौँ। कक्षा नै मुर्छा परेर हाँस्यो। पढाइसकेर रामजी सरले हामीलाई लपड भनेर आफू बेन्चीमा बसे। एकैछिनमा उनी उघ्न पो थाले। बेला बेलामा कक्षा कोठाको आकाशतिर फर्केर हाई हाई पनि गर्दै थिए। विद्यार्थीहरू भने कोही पढिरहेका थिए, कोही खुसु खुसु गफ गरिरहेका थिए, कोही आफूलाई मन लागेको काम गर्दै थिए, कोही आउने पिरियडको गृह कार्य सार्दै थिए, कोही डेस्कमा अनेक थोक लेख्दै थिए। कमल भने सरले हाई गरेको चित्र बनाइसकेर सरले हानेको चक्को टुक्रा हातमा खेलाउँदै थियो र बेला बेलामा सरतिर हेर्दै थियो। उसले भन्यो, हेर है कमेडी, हाई सरले हाई गरेको बेलामा मुखमै पर्ने गरी यो चकले हान्छु म। मैले भने, सक्छस् त चिलिम? उसले सासले भन्यो, हेरिराख्न। उपयुक्त दाउ हेर्दै थियो। रामजी सरले कक्षा कोठाको आकाशतिर फर्केर लामो हाई गरे। त्यही बेला उसले चक्को टुक्राले प्वाक्क हान्यो। नभन्दै चक सरको मुखैमा पर्यो। उनी त झसङ्गै भए र हतार हतार थुके। मानव हाई गर्दा उनको मुखमा किरा उड्दै आउँदा आफै मरेको हो। सुरुमा त उनले मुखमा के पर्यो भन्ने पनि थाहा पाएनन् होला, थुकेपछि मात्र थाहा पाए सायद। कमल र म घोप्टो परेर मुख छोपी छोपी हाँस्यौँ र खुब ध्यान दिएर पढे जस्तो पनि गर्यौँ। बेला बेलामा चोरी चोरी उनको हविगत पनि हेर्दै रह्यौँ। उनले कसैलाई केही भन्नै सकेनन्। अरू दुई तीनजनाले पनि देखेका रहेछन्। कक्षामा भूमिगत हाँसो फैलियो। कसले हानेको हो भन्ने सरले थाहै पाएनन्। उनले सोध्न पनि सकेनन्, किनभने उनी कक्षामा निदाएका थिए। हामीले कहाँ हेरेका छौँ सरले नदेखुन् भनेर भोलिपल्टदेखि कमल र मैले क्याप लगाएर स्कुल जान थाल्यौँ। उटुङ्गिया बानी बढ्दै जान थाल्यो, पढाइ घट्दै जान थाल्यो। कहिलेकाहीँ त लाग्थ्यो मेरो पढाइको मात्र होइन, जिन्दगीको आकाश पनि दिनदिनै साँगुरिएर कक्षा कोठाको आकाश जत्रै हुँदै गइरहेछ। शीर्षक: आफूलाई लुकाउने कला। दसैँभन्दा तिहार मनपर्छ, किनभने तिहार कार्तिकमा पर्छ। कार्तिकमा मेरो जन्मदिन पर्छ। तर मलाई कसैले कार्तिके भनेको मन पर्थेन। त्यसैले अरूलाई आफ्नो जन्म महिना पनि भन्न मन लाग्थेन। रिस उठेको बेला आमाले पनि कार्तिके भन्नुहुन्थ्यो, बाले कुकुर। कार्तिक र कुकुरको अन्योन्याश्रित सम्बन्ध छ। आमाले कार्तिके भनेर गाली गर्दा मैले एकपटक जवाब फर्काएँ, किन मलाई कार्तिकमै जन्माउनु पर्यो त? मलाई त कार्तिकमा जन्मिनै मन थिएन। साथीहरूले पनि मलाई कार्तिके भनेर जिस्काउँछन्। तपाईँहरूले गर्दा त हो नि मैले कार्तिकमा जन्माउनु परेको। त्यसपछि आमा रिसाउनु भयो, खुब 12-27 बात आउँछ यसलाई, पढ्न गुन्न आउँदैन, मुखमुखै लाग्नमा कति आउँछ, मुखसुख च्यातिदिउँला अहिले। म मुखमुखै लागेँ, च्याते के त, च्यातेको मुख सुलाउन अस्पताल तपाईँहरूलाई नै त लानुपर्छ, तपाईँहरूकै खर्च हुने त हो। त्यसपछि म बाहिर निस्केँ। आमा मलाई के के गाली गर्दै फतफताइरहनु भएको थियो। नाटक भनेपछि जहाँ पनि जान मन लाग्थ्यो, तर जान पाउँथिनँ। कुनै कुनै नाटकमा भने पुगेको हुन्थे। घरबाट लुकेर या भागेर जानु पर्थ्यो। फर्केपछि कि बाको गाली र पिटाइ खान तयार भएर फर्किनु पर्थ्यो कि एकदम भरपर्दो र सुरक्षित बहाना बनाउनु पर्थ्यो। हाम्रो गाउँमा दुई गाउँ परको गाउँ चन्द्रनगरमा एउटा क्लब थियो, इन्द्रेणी युवा क्लब। तिहारको उपलक्ष्यमा त्यस क्लबले नाटक देखाउँदै रहेछ। नाटकको शीर्षक थियो एकलव्य। नाटकमा एकलव्यले धनुष हान्दा एउटा कुकुरलाई लागेर कुकुरले कुइँ कुइँ कराउनु पर्ने रहेछ। कुकुरको कुइँ कुइँ आवाजका लागि साँच्चीकैको कुकुरलाई डोरीले बाँधेर पर्दा पछाडि राख्ने, जुन बेला त्यो आवाज चाहिन्छ त्यही बेला कुकुरलाई लौरीले हानेर कुइँ कुइँ आवाज निकाल्ने रिहर्सल हुँदै रहेछ। त्यही बेला कमल त्यहाँ पुगेछ र भनेछ, कुकुरलाई नकुट्नुहोस्, मेरा साथी हरिवंशले डिट्टो कुकुर भुक्छ, उसैलाई बोलाम। सबैले हुन्छ भनेछन्। कमलले मलाई लिएर गयो। नाटकका निर्देशक कुमार दाईले सोधे, तिमी कुकुर भुक्न सक्छौ? मैले पूर्ण विश्वासका साथ भने, सक्छु भुकम। ल ल भुक त सुन। मैले कुकुर भुकेर सुनाएँ। सेम पार्दो रहेछ यार यसले त। मैले हौसिएर भने, भोटे कुकुर पनि भुक्दिम? ल ल भुक त। बेलायती कुकुर पनि भुक्दिम? ल ल। उनीहरूले मलाई कुकुरका विभिन्न आवाज पनि भुक्न लगाए। सबै जिल्ला राम परे। उनीहरूले डोरीले बाँधेर ल्याएको कुकुरलाई छोडिदिए। कुकुर खुसी हुँदै भाग्यो। मेरो कारण मुक्ति पाएको कुकुर कोसँग खुसी भयो होला? मेरो कारणले मुक्ति पाएको कुरा थाहा पाउने हो भने त्यो कुकुर मसँग कति धेरै खुसी हुने थियो होला। नाटक देखाउँदा उनीहरूले इसारा गरेको बेलामा मैले पर्दा पछाडि बसेर बाण लाग्दा कुकुरले निकाल्ने आवाज निकाले। मैले नाटकमा कुइँ कुइँ कुकुर कराएको सुनेर टोलका कुकुर पनि भुक्न थाले। सबै मान्छे दङ्ग परे, म आफै पनि दङ्ग परे। नाटक सकिएपछि पनि उनीहरूले फेरि विभिन्न किसिमका कुकुर भुक्न लगाए। कुकुरका छाउरा छाउरीदेखि रिसाएको, बौलाएको, खुसी भएको कुकुर कसरी भुक्छन् सबै सुनाए। कुकुर र कुकुर्नीको आवाज पनि फरक हुन्छ भनेर सुनाए। सुन्नेहरूले भने, हामीले त सबै कुकुरको आवाज एउटै हुन्छ भन्ने सोचेका थियौँ, यो कुरा यादै गरेका रहेनछौँ। तिमी त पूर्व जन्ममा कुकुर नै थियौ कि क्या हो? कमलले थप्यो, उसले धेरैजसो जनावरको आवाज निकाल्न सक्छ, चरा पनि कराउँछ। कुखुराको भालेलाई त उसले धेरै पटक झुक्काइदिइसक्यो। सबै मान्छे छक्क परे। कुमार दाईले पनि मेरो प्रशंसा गरे। कमलले फेरि भन्यो, हरि त केटी पनि सेम बन्न सक्छ, बोली हाउभाउ सबै निकाल्न सक्छ। जे होस्, मञ्चमा ठुलो ठुलो भूमिका गर्नेहरूको भन्दा नेपथ्यमा कुकुर भुक्ने मेरो बढी चर्चा भयो। मलाई अथाह सन्तुष्टि मिल्यो। साह्रै राम्रोसँग कुकुर भुक्यो भनेर मलाई प्रशंसा पत्र पनि दिए। धेरैले स्याबासी दिए, कोही कोहीले खिस्याए पनि। बाआमाले गाली गर्नुहुन्छ भनेर यसबारे बाआमालाई भनिनँ। प्रशंसा पत्र झन् देखाउने कुरै भएन। आफू सुत्ने ओछ्यानको डसना मुनि लुकाएर राखे। नाटकमा कुकुर भुक्न पाएको खुसीले मेरो मन तिहारको दियो झैँ झिलिमिली भएको थियो। त्यसैले कहिले गलाले, कहिले सुसेलीले, कहिले सिट्ठीले गीत गाउँदै कुद्दै थिएँ। बा घर हुनुहुन्न होला भनेर निर्धक्क कमेडी र प्यारोडी गीत गाउँदै थिएँ। तर बा त घरमै हुनुहुँदो रहेछ। गाली गर्नुभयो, बाहुनको छोरो भएर सुसेल्दै फोहोरी गीत गाउँदै हिँड्छ सजै, जति भने पनि लाग्दैन यो कुकुरलाई, चाहिन्छ यो कहिले मान्छे हुने होला। बाले प्रेमका गीतलाई फोहोर गीत भन्नुहुन्थ्यो। म भने प्रेम नभएका गीत नै फेला पार्थिनँ। भजनमा समेत प्रेम नै प्रेम देख्थे, देवी देवताको प्रेम। बाले मेरो कन्सिरीका रौँ उखेल्दै भन्नुभयो, अबदेखि यसो गर्छस् कि गर्दैनस्? गर्दिनको भाव अनुहारमा ल्याएर दुख्यो दुख्यो भन्दै नाकमुख एकै ठाउँमा पारे। जति धेरै दुख्यो दुख्यो भनेर रोयो त्यति कम सजाय हुने भएकाले जति सक्दो म चिच्याउँदै रोइहाल्थेँ। तर ठुलो हुँदै जाँदा सानो छँदाको जस्तो बरबर्ती आँसु आउँदो रहेनछ। गीत गाउँदा मनको तार रेटिएर गलाबाट मधुर ध्वनि आए जस्तो लाग्थ्यो। मैले आफैलाई सम्झाएँ, ठुलो हुँदै जानुको अर्थ आफूलाई आफै भित्र लुकाउँदै जानु हो। जसरी एउटा बालक ठुलो हुँदै जाँदा उसले आफ्नो शरीरलाई लुगाभित्र लुकाउँदै जान्छ। डचनामुनि प्रशंसापत्र लुकाए झैँ मैले आफूलाई लुकाउने कला पनि अझै सिक्दै जानुपर्छ। 10 महिनासम्म आमाले मलाई पेटमा लुकाएर राख्नुभयो, तर अब मैले आफूलाई जिन्दगीभर आफूभित्र लुकाएर राख्नुपर्छ।